हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले मेकानिक्स सेकेन्ड डाइनामिक्सबाट यो के अरे न्युमेरिकल नम्बर 6 लिएर आएको छु। म चाहिँ 10वटा पुऱ्याइदिन्छु भनेर बसिरहेको थिएँ, तर खोइ पुऱ्याउँछु पुऱ्याउँछु थाहा छैन, तर यो चाहिँ 6 नम्बरको। र अब तपाईँहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा राखिदिन्छु, हेर्नु होला। अरू अरू न्युमेरिकल एकदम इम्पोर्टेन्ट। हामीले यो पनि यस्तो न्युमेरिकल गरिसक्यौँ, यस्तो पनि गरिसक्यौँ, यस्तो पनि गरिसक्यौँ है। त्यो त्यही भएर धेरै हामीले लगभग प्रायः जसो धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ गरिसक्यौँ। अहिले चाहिँ 40 नम्बरको गर्दैछौँ, यो चाहिँ 4 मार्क्सको न्युमेरिकल हो। र अब हेरौँ के छ क्वेसन। सुरुमा क्वेसन हेरौँ न त। The magnitude and direction of velocity of two balls A and B having mass 1.2 kg and 1.8 respectively before the strike each other are shown in the figure. यो चाहिँ स्ट्राइक हुनुभन्दा अगाडि चाहिँ यति दिएको छ भनेर देखाएको छ। Assume equal to 0.84. Determine the velocity of each ball after the impact. Impact भइसकेपछि चाहिँ यिनीहरूको भेलोसिटी चाहिँ कस्तो हुन्छ भनेर देखा भनेको छ। र how much kinetic energy will be lost due to impact. Kinetic energy चाहिँ कति लस्ट हुन्छ त यति इम्प्याक्ट पछि, केही न केही त लस होला एनर्जीमा, त्यो कुरा भनेको छ। ल म क्वेसन चाहिँ यस्तै छ यो होइन, 20 मिटर 30 30को यही हो, यति नै भनेको छ। अब हामीलाई ई दिएको छ, ई चाहिँ कति दिएको छ त, ई लिएपछि चाहिँ सक्यो भन्दा नि हुन्छ। ई दिएको छ 0.84 अनि हामीलाई मास दिएको छ। म चाहिँ मास लेखिदिन्छु यहाँ, एमएको मास दिएको छ 1.2 केजी अनि अर्कोको एमबीको मास दिएको छ 1.8 केजी। यति नै होइन त। सो यति गरेपछि चाहिँ हामीले लगभग सकि नै सकेको हुन्छौँ। अब यसमा गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भन्दाखेरि यसलाई रिजल्भ गर्छौँ। यो त यसरी दिएको छ, सो सिम्पल यसरी रिजल्भ गर्छौँ। यो रिजल्भ गर्नु तपाईँहरूले मेकानिक्स फर्स्टमै पढिसक्नुभएको होला, त्यही भएर म यता भन्न गइनँ, केही पनि छैन यसमा रिजल्भ गर्न त। यो भित्रतिर जाँदैछ भने हाम्रो एरो पनि भित्रै हुन्छ है। अनि जता sine 25 cos 45 25 sine 45, यो भनेपछि 20 साइन 30, यो भनेपछि 20 cos 30, यति गरिसक्यौँ है। अब यसमा हामीलाई चाहिने भनेको दुईवटा फर्मुला छ। म चाहिँ यहाँ फर्मुला यहाँ लेखिदिन्छु, दुईवटा फर्मुला। एउटा भनेको चाहिँ using conservation of momentum principle, यो चाहिँ मैले फर्मुला लेखाइदिएको तपाईँहरूलाई, conservation of linear momentum principle, linear momentum principle लेखिदिन्छु सर्ट फर्म है। प्रिन्सिपल भयो यो MA BA plus MB BB equal to MA BA plus MB BB। अब यो दुइटै उस्तै लेख्यो, यहाँ केही पनि छैन क्या, यो यहाँ चाहिँ ड्यास हुन्छ, यो मतलब आफ्टर इम्प्याक्टको हो। यो यति मात्रै हुन्छ फर्मुला। अर्को भनेको एउटा फर्मुला यो भयो 1 नम्बरको। अर्को भनेको E equal to VB minus BA by VA minus BB, यहाँ ड्यास मतलब आफ्टर कोलिजन, यति नै हो। यति कुरा भएपछि हामीलाई यो दुईवटा फर्मुलाबाट चाहिँ हामी यो सबै निकाल्छौँ, हामीलाई के के क्वेसनले सोधेको छ, प्लस हामीलाई काइनेटिक एनर्जी लस कति कति भएको छ भनेर निकाल भनेको छ, त्यो पनि निकाल्छौँ। ल अब सुरुमा म लेख्छु एमए कति छ, मास हामीलाई कति दिएको छ त 1.2 केजी होइन। अब हामीलाई अर्को भनेको हेर्नु, जहिले पनि के बुझ्नु भन्दाखेरि यति यो लाइनसँग लाइन अफ जुन यो छ नि न्युट्रल एक्सिसबाट गएको लाइन छ, योबाट गएको छ भने हामी नर्मल भन्छौँ, भी नर्मल, भेलोसिटी नर्मल। अनि यदि योबाट 90 डिग्री यसरीबाट पास भएर डायमिटर या समथिङ यसरीबाट गएको छ भने त्यसलाई चाहिँ हामीले टेन्जेन्सियल भेलोसिटी भन्छौँ। टेन्जेन्सियल भेलोसिटी चाहिँ जति ओरिजिनल हुन्छ पछि इम्प्याक्ट पछि पनि त्यति नै हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, बुझ्नुभयो नि। टेन्जेन्सियल चाहिँ जति हुन्छ अगाडि फाइनल कोलिजन ठोकिसकेपछि पनि त्यति नै हुन्छ, तर टेन्जेन्सियल नर्मल चाहिँ चेन्ज हुन्छ। त्यो हामीले नर्मल निकाल्नलाई चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। सो यो भनेको जुन चाहिँ यसरी स्ट्रेट लाइन गएको छ नि त्यसलाई चाहिँ हेर्नु, यसरी जुन गएको छ है, हो, मतलब भर्टिकल चाहिँ सेम हुन्छ भनेर बुझ्नु न तपाईँहरू कन्सेप्टको लागि। भर्टिकल चाहिँ सेम हुन्छ भ्यालु पछि पनि अहिले पनि। तर यसरी गएको होरिजेन्टल चाहिँ के अरे, कोलिजन हुनुभन्दा अगाडि अर्को हुन्छ र कोलिजन भएपछि अर्को हुन्छ। मतलब भिएएन चाहिँ सुरुमा कुनै भ्यालु हुन्छ भने भिएएन ड्यास ड्यास चाहिँ अर्कै भ्यालु हुन्छ है, फरक हुन्छ। न्यू भ्यालु भनौँ न, न्यू भ्यालु हुन्छ। यसमा चाहिँ सेम भ्यालु हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। तपाईँहरूलाई बेसी कन्सेप्टको लागि मात्रै भनेको। ल, अब भिएटी भनेको कुन हो? Tangential line sine 30 degree। अब मैले माथि गएकोलाई चाहिँ पोजिटिभ र यो डाइरेक्सनमा गएकोलाई चाहिँ पोजिटिभ मान्छु गर्नुभन्दा अगाडि नै। यो भयो। अब भिएएन कति हुनुभयो? यो डाइरेक्सनमा गएको छ, मैले यो डाइरेक्सन मानेको छु, 20 कस 30 डिग्री यो भयो। अब यहाँ गर्छु म चाहिँ एमबी, बी चाहिँ कति हुन्छ त? हामीलाई मास दिएको छ 1.8 केजी। अब यहाँ भिबिटी चाहिँ कति हुन्छ? यो भिबी मैले यो माथि गएको छ, माथि 25 sine 45 degree। भिबिएन भनेपछि यो यता आएको छ, यो त हाम्रो डिरेक्सनभन्दा ठ्याक्कै उल्टो आएको छ नि त, यो त यसरी आएको छ, minus 25 cos 45 degree। अब यो भयो। क्यालकुलेटरमा गरौँ कति कति आउँछ भनेर। यसको भ्यालु, यिनीहरू सबैको भ्यालु 20 साइन 30 गर्दाखेरि यो ठ्याक्कै 10 meter per second velocity हो नि त। कस गर्दाखेरि यो आउने भयो 17.321 meter per second, 25 sine 45। यो आयो 17.678 meter per second। यो हाम्रो अगाडि माइनस छ, सो माइनस गरिदिउँ। कस गरौँ भनेपछि कति आउँछ? यो 17.678 meter per second आउँछ, तर यो चाहिँ माइनसमा आउनु रहेछ। यति कुरा भइसक्यो। म तपाईँलाई अगाडि नै भनेको थिएँ नि, हेयर के लेख्छौँ भन्दाखेरि भिएटी चाहिँ भी पछि ठोकिसकेपछि पनि टी सेम हुन्छ, मिटर पर सेकेन्ड। भिए यो त बी हो, टी भनेपछि भिबी ड्यास टी पनि कति हुनुभयो? टी भनेपछि 17.678। टेन्जेन्सियली पनि माथि गएको छ, यो पनि हाम्रो माथि गएको छ। यति कुरा भयो। किन अहिले एरो दिएको भनेको पछि त थाहा पाउनुहुन्छ सक्यो। तर मैले नर्मल त हाम्रो चेन्ज हुन्छ भनेको छ नि, सो हामीले फर्मुला चाहिँ के ल्याउँछौँ भन्दाखेरि using conservation of linear momentum principle, conservation of linear momentum principle। यो भयो। अब हामीले अघि फर्मुला यो के थियो, अघि यहाँ लेखेको थिएँ नि जुन फर्मुला मैले यहाँ त्यही लेखाइदिएँ, त्यही लेखिदिन्छु। यो फर्मुला याद त गर्नुपर्ने हुन्छ तपाईँले। VA plus MBVB equal to MABA plus MBVB होइन। अब यो एन ड्यास एन ड्यास सबै यो, अब यो हाम्रो के हुन्छ एन, किनकि यहाँ त नर्मलको त कुरै गरेको छैन, एन यति मात्रै हो हाल्नुपर्ने। अब एमएको भ्यालु कति छ त? अहिले भयो एमए 1.2, 1.2। भिए कति छ त? 17.321 plus MB, MB कति छ त? 1.8, 1.8, 1.8। भिबी कति छ त? भिबिएन भनेपछि minus 17.678, 1.2 भिए यही हामीले फाइन्ड गर्नुपर्ने छ, त्यो हामीलाई थाहा छैन अहिले। 1.8 भिबी ड्यास एन हामीलाई थाहा छैन भनेपछि अब यसलाई चाहिँ क्यालकुलेट गरौँ न सबै त, into 17.321 plus 1.8 minus होइन इन्टु माइनस 17.678 हाम्रो आउने भयो यो minus 11.035 into 2 VA dash N plus 1.8 VB dash N। यसलाई मैले 1 मानिदिएँ। अब अर्को मैले फर्मुला लेखेको थिएँ, अर्को पनि यो इको चाहिन्छ भनेर, इको भ्यालु हामीलाई थाहा छ इक्वल टु 0.84 होइन। So E equal to VB dash by VAN dash by भिएएन माइनस भिबिएन। यी भनेको कति थियो? 0.8, होइन? 0.84 VB dash N plus VB dash N। यो मैले के गरेको त, यसलाई यता र यता गरेको, भ्यालु त त्यही छ। बाई अब भिएनको भ्यालु कति छ त? यहाँ हेर्नु, भिएनको भ्यालु 17.678 प्लस यो माइनस छ, माइनस भिबिएन भनेपछि minus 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 plus गरौँ ल, प्लसै भयो 17.678। अब यसलाई क्यालकुलेसन गर्दाखेरि यो यता जान्छ नि त। So 0.84 into 17.678 plus 17.678, दुइटै, अरे दुइटै दुइटै उस्तै उस्तै आयो कि क्या हो? भिएन त होइन त, भी 17.321 चाहिँ छ। यो हाम्रो भिएन भनेको 17.321 हो नि त, 321 321। यो आउने भयो मेरो चाहिँ 29.399 minus VAN plus VBN। अब यसलाई तपाईँहरूले डाइरेक्टली सल्भ पनि गर्न सक्नुहुन्छ, नत्र एउटा भ्यालु अर्कोमा हालेर पनि गर्न सक्नुहुन्छ। बाई सल्भिङ, म चाहिँ बाई डाइरेक्टली गरिदिन्छु। बाई सल्भिङ भिएएन यति आउँछ, भिबिएन यति आउँछ। कति आउँछ भनेर अब हेरौँ। 5 1 1.2 1.8 minus 11.035 35 minus 1 1 29.39399 भनेपछि एउटा हाम्रो आउँदो रहेछ। हेर्नु है, भ्यालोसिटी मेरो आयो यति कति, 21 minus 21.048, होइन? अर्को भनेको अर्को कति आउँछ त? 7.991। नेगेटिभ आयो भनेर नडराउ। नेगेटिभ आयो भने हाम्रो के थियो भन्दाखेरि अघि हाम्रो एरो यतातिर यो के को भिएन, यो एरो यता छ नि, मतलब that is 21.408 चाहिँ यो डाइरेक्सनमा चाहिँ मिटर पर सेकेन्ड हुन्छ। यो चाहिँ हाम्रो सेम डाइरेक्सनमा छ, मिटर पर सेकेन्ड डाइरेक्सनमा देखाएको, यसमा केही पनि फरक पर्दैन है। यति कुरा रहेछ भनेर बुझियो। अब हामीलाई के के क्वेसन, हामीले के क्वेसनले के भनेको थियो हेर्नु है। हामीलाई determine the velocity of each ball after the impact यो भनिसकेपछि चाहिँ इम्प्याक्टसम्म चाहिँ यति नै हो। तर हामीलाई क्वेसनले भनेको छ determine the velocity of each fragment पनि भनेको छ। यो अर्को क्वेसन पढेको छु। How much केही kinetic energy will be lost due to the impact भनेको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, ए सरी, हामीले यसमा पनि अझै निकालिसकेको छैनौँ, अझै हामीलाई निकाल्नुपर्ने हुन्छ। हामीलाई VA dash equal to what र VB dash equal to what भनेको हुन्छ नि त। सो हामीलाई निकाल्ने भनेर अझै पनि हामीले सकेको छैनौँ काम। यसको लागि हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। किन रिजल्भ गर्नुपर्ने हुन्छ भन्दाखेरि अघिको यहाँ जुन एरो थियो नि, अब म यहाँ गरिदिन्छु यस्तो माथि गएको एरो छ अनि एउटा चाहिँ यसरी आएको, मतलब ए को लागि, भिएको लागि क्या, यो भिए ड्यास हो नि त, भिए ड्यासको लागि माथि गएको अघि हाम्रो यहीँ थियो, यी माथि गएको कुन थियो त? भिए ड्यास टी भनेपछि यो हाम्रो कति थियो त? 10 मिटर पर सेकेन्ड, यो ठिटा मानिदिउँ। यो अर्को भनेको अहिले भर्खर हामीले यो त एन हो, एन भनेको कति के हो? 21.408। अब भिए ड्यास इक्वल टु हामीलाई 10को स्क्वायर प्लस 21.408को स्क्वायर हो नि त। यो गरेपछि कति आउँछ त? मोड प्लस वान, 10को स्क्वायर प्लस 21.408को स्क्वायर। यो आयो हाम्रो V dash 23.628 meter per second। अब हामीले गर्छौँ, हामीलाई उयो ठिटाको भ्यालु सोधेको छैन कतिमा टिल्ट गर्छ भनेर। यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ theta equal to tan inverse 10 by 21.48 गर्नु, जति आउँछ हाम्रो त्यतिमा चाहिँ हाम्रो यो टिल्ट गर्छ भनेर बुझ्नु है। यहाँ चाहिँ अब यहाँ मैले बिटा मानिदिएँ, यो यता गएको छ, कति छ त? 7.91991। अनि अर्को माथि भनेपछि बीको, यो त बीको लागि हो नि त, अघि हामी एको लागि गरेको थियौँ, बीको लागि भनेपछि 17.678। अब सिम्पल यहाँ पनि भिबी ड्यास यो हो, VB dash equal to root under 17.678को square plus 991को square. यो गर्दाखेरि कति आउँछ त? 17.678को स्क्वायर प्लस 7.991को स्क्वायर। यो आयो हाम्रो 19.4 meter per second। अब हामीले एन्सर लेख्न सक्छौँ। After collision V1 dash is 23.628 meter per second, VB dash is 19.4 meter per second। हामीलाई यो अब चाहिँ यो क्वेसनले भनेको velocity of each ball after impact चाहिँ कति भयो? आफ्टर इम्प्याक्ट या आफ्टर कोलिजन केही पनि फरक परेर इम्प्याक्ट भएपछि चाहिँ हाम्रो चाहिँ यसको लागि चाहिँ निकाल्ने फर्स्टको लागि। अब के चाहिँ कति लस हुन्छ भन्दाखेरि केई भनेको इनिसियल केई माइनस यो, sorry, initial minus KE final, मतलब 1/2 m V square minus 1/2 m भीको ड्यासको square. मतलब अब ड्यास ड्यासमा यो त हाम्रो दुइटा छ, अब यसलाई दुइटा फर्ममा गर्नुपर्छ। 1/2 MA into VA square plus 1/2 MB into भिबीको square minus 1/2 MA VA ड्यासको square, जुन अहिले भर्खर हामीले निकालेको छौँ त्यसको हाल्नुपर्छ, plus 1/2 M VB ड्यासको square। 1/2 MA कति थियो त हाम्रो? अब यहाँ हेरौँ, सो गरिदिन्छु म, यहाँ देखिँदैछ। ल भिए ड्यास त हाम्रो यहाँ आइसक्यो। अब एमए कति थियो त हाम्रो? 1.2, 1 point into 1.2 VA भनेको यो हो, 20 square plus 1/2 into 1.8 VB भनेको 25, 25को स्क्वायर 1/2 MA भनेको 1.2 त्यही हो। भी वानको स्क्वायर भनेपछि अब हाम्रो कति छ त? 23, 23.628को square plus 1/2 1.8 into VB square भनेपछि यहाँ लेखिदिन्छु 19.4को स्क्वायर हो। अब यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन्ने कुरा हो। फर्स्ट केस भनेपछि 0.5 into 1.2 into 20को square plus 0.5 into 1.8 into 25को square. यो आयो 802.5 minus 0.5 into 1.2 into 23.628को square plus 0.5 into 1.8 into 19.4को square. यो हाम्रो आयो 673.693। 802.5 minus 673.693 हाम्रो आउँछ 128.807 joule। यति चाहिँ हाम्रो काइनेटिक एनर्जीले लस गर्दो रहेछ होइन। सुरुको माइनस अन्तिमको गर्ने हो नि त, कति थियो भनेर। यो यति गरेपछि हाम्रो के के क्वेसनले भनेको छ सबै कुरा हामीले निकाल्यौँ। यति नै यसको सुरुमा तपाईँहरूले मेन फर्मुला चाहिँ यो दुइटा बिर्सिनु भएन, अरू त केही पनि छैन, सिम्पल छ। ल, thank you for watching guys।